त्यो सीमा सम्बन्धी विवाद पहिलेदेखि पनि छ र अहिले हालसालै फेरि चिनिया विदेश मन्त्री भारत गएको बेलामा लिपुलेकबाट भारत र चीनले द्विपक्षीय व्यापार गर्ने भन्ने जुन सम्झौता उनीहरूले गरे त्यो फेरि विवादमा आएको थियो। यो त पहिलेदेखिको विवादको विषय थियो। त्यसैले त्यो सीमा विवाद, खुला सिमानाको विवाद, हाम्रो चाहिँ आर्थिक चाहिँ लेनदेन व्यापार सम्बन्धी चाहिँ प्रश्न, पारवहन सुविधा सम्बन्धी कुरा, यस्ता विषयमा चाहिँ समग्र ढङ्गले नै वार्ताबाट हल गरौँ भनेर मैले नै इपिजी भन्ने एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्तिको समूह बनाएर दुवै पक्षका चाहिँ विज्ञहरूलाई राखेर तिनको सुझाव लिएर फेरि राज्यले निर्णय गर्ने भन्ने मैले जुन सुरुवात गरेको थिएँ त्यसलाई पूर्णतामा पुर्याउन सकिएन। दुवै पक्ष कसो कति कमजोरी हो दुवै पक्षले बुझ्ने कुरा हो। त्यसले गर्दा भारतसँग यो समस्या पनि हाम्रो रहिराख्यो। चीनसँग द्विपक्षीय समस्या त छैन, तर भारत र चीन भनेका पनि दुइटैले आफ्नो हितमा चाहिँ स्वार्थमा नै काम गर्ने हो। अहिले उनीहरू ठुला उदयमान शक्ति, विश्व शक्ति बन्दैछन्। फेरि अहिले अमेरिकाले जस्तै चाहिँ ट्यारिफ बढी चाहिँ करहरू लगाएर भारत र चीनको चाहिँ अर्थतन्त्रलाई चाहिँ अप्ठ्यारो पार्न खोजेको छ। त्यसो भएको हुनाले अहिले उनीहरू एक ठाउँमा आएको पनि बेला छ। त्यसले हाम्रो दुईवटा छिमेकीको बिचमा झगडा हुनु कि मित्रता हुनु राम्रो भन्छन्, मेरो बिचमा मित्रता हुनु राम्रो, सबैसँग मित्रता हुनु नै राम्रो हुन्छ। हामीले भारतसँग राम्रो सम्बन्ध, चीनसँग राम्रो सम्बन्ध राखेर हामी जान सक्दा फाइदा लिन सकिन्छ। तर अब हामीले हाम्रो ठिक खालको नीति अपनाउन नसक्दा भारत र चीन मिल्दैन भए, किन उनीहरू त ठुल्ठुला शक्ति छन्, उनीहरूको व्यापार चाहिँ बढी हुन्छ। त्यसैले अब हाम्रो त खासै हामी रिसाएर पनि उनीहरूलाई खासै फरक पर्दैन। त्यसले गर्दाखेरि हामीले सोध्दै नसोधिकन हाम्रो भूभागबाट उनीहरूले चाहिँ व्यापार मार्ग जुन खोले यो गम्भीर चाहिँ विषय चाहिँ छ। त्यसले यसमा चाहिँ रोही करारी गरेर बस्नुभन्दा पनि यसमा आफ्नो अडान स्पष्ट ढङ्गले राख्ने, त्यो हाम्रो ऐतिहासिक ढङ्गले नै काली रिभर चाहिँ सिमाना भनेर सुगौली सन्धिको धारा 5 मा जुन लेखिएको छ त्यो काली रिभर कुन हो त भनेर हेर्दा जुनको धार सबभन्दा ठुलो हुन्छ, अन्तर्राष्ट्रिय मान्यता हुन्छ, त्यही नै सिमाना मानिन्छ। त्यसरी हेर्दा लिम्पियाधुरादेखि निस्केर आउने जुन नदीको खण्ड हो त्यो नै काली नदी भन्ने चाहिँ देखिन्छ। तर यो विषयमा हामीले बेलैमा ध्यान नपुर्याउन सक्दाखेरि चाहिँ उनीहरूले त्यसलाई मिचेर त्यो यता कालापानी ल्याए। कालापानीमा पनि अझ चाहिँ पूर्वतिर धकेर जुन यो अहिलेको व्यापारिक मार्ग हो लिपुलेक, त्यसलाई समेत भारतको भनेर चीनले पनि आफ्नो नक्सामा राखिदियो। एउटा दुःखद अहिले कस्तो भयो भने पहिले त भारतले मात्रै त्यो दाबी गर्थ्यो, हामीले हाम्रो भन्दै नै आएका, हाम्रो हो पनि र भन्ने आएका पनि थियौँ। अहिले यो 2080 2 वर्ष पहिले चीनले जुन नक्सा बनायो त्यो नक्सामा पनि उसले चाहिँ हामीले बनाएको लिपुलेख हाम्रो लिम्पियाधुरासम्म राखेर बनाएको जो नक्सा हो त्यसलाई चाहिँ उसले स्वीकार गरेन। उसले पनि भारतले बनाएको जुन नक्सा हो त्यसलाई स्वीकारेर लिपुलेख चाहिँ भारतकै हो भनेर चीनले समेत भनिदियो भने हामीलाई दुवै छिमेकीबाट चाहिँ चेपोमा पर्ने अवस्था जुन रहेको छ यसलाई चाहिँ कुटनीति र राजनीतिक दरले वार्ता र संवाद गरेर हामीले हल गरौँ। र जुन अहिले एउटा चुनौती देखा परेको छ, राजनीतिक नेतृत्वको क्षमता भनेको के हो भने चुनौतीलाई अवसरमा परिणत गर्ने हो। ओलीले बोल्दा, प्रचण्डले बोल्दा, शेरबहादुरले बोल्दा राष्ट्रिय मामलामा एउटै रङले बोल्नु पऱ्यो। रवि लामिछानेले बोल्दा एउटै भाषा हामी बोल्न सक्नु पऱ्यो, अथवा उपेन्द्र यादवले बोल्दा एउटै भाषा हामी बोल्न सक्नु पऱ्यो। त्यसो भयो भने नेपालको राष्ट्रियता बलियो पनि हुन्छ र ठुला शक्तिहरूसँग चाहिँ सन्तुलित सम्बन्ध राखेर हामीले लाभ लिन सक्छौँ। म त यो अहिलेको जुन खतराको जस्तो जुन सङ्कटको बादल मडारिएको जुन देखिन्छ त्यसलाई चाहिँ बुद्धिमत्तापूर्ण र चातुर्यपूर्ण ढङ्गले कूटनीति राजनीति पहल गर्ने हो भने ठुलो अवसरमा बदल्न सक्ने सम्भावना म देख्छु। त्यसैले चाहिँ यति बेला हामीले दरसँग झुक्ने चाहिँ होइन, दरसँग हाँसी हाँसिकन यो त हाम्रो हो नि त, यो चाहिँ यी तथ्य प्रमाणले हाम्रो सिमाना हो, तपाईँहरूले कसरी हामीले सोध्दै नसोधिकन दुईटै ठुला छिमेकीले यसरी गर्नुभयो, यसो गर्नु भएन, वर्षमा आउनुहोस्, हामी तथ्य प्रमाण यीसँग कुराकानी गरौँ भनेर भारतसँग पनि त्यसरी कुरा गर्ने र चीनसँग पनि तपाईँहरूसँग त यत्रो मित्र भनेर हामी इतिहासले भन्दै आएको, हामी एक सौदा पनि नसोधिकन तपाईँहरूले भारतसँग नै हाम्रो सीमा भूभाग भएर चाहिँ व्यापारतिर लानुभयो भने हामीसँग सल्लाह गरेको भए त तपाईँहरूले व्यापार गर्ने बाटो त हामी नै दिन्थ्यौँ नि तपाईँहरूलाई, हामी रोक्ने भनेर त थिएनौँ, हाम्रो रोक्ने नीति त थिएन, त्यसले किन किन यसो गर्नुभयो भन्ने ढङ्गले हाँसी हाँसी उनीहरूसँग कुराकानी गर्ने र समय लिएर पहिले एक्लै एक्लै कुरा गर्ने, त्यसपछि चाहिँ त्रिपक्षीय कुरा गर्ने अनि हल गर्ने, त्यो दिशातिर जान सकिन्छ।